यिनी अपराधीहरूलाई जो आगो लगायो, प्रचण्डको घर आगो लगायो, केपी ओलीको घर आगो लगायो, यिनीहरूलाई राति राति भाग्न लगायो, यो सही गरेको छ, एकदम सही गरेको छ, यस्तै गर्नु छ। बालबच्चाहरूलाई मार्न त मार्यो, अनि पक्रेर भित्र लियो, भित्र लिएर पनि तपाईँको संसद भवन तपाईँको लगेर हामीले सोचेका थियौँ कि भित्र लगेर तपाईँको हुलिया हाला 2 दिनमा आउँछौँ, 2-4 दिनमा आउँछौँ भनेर त त्यो भित्र 32 जनालाई मार्यो सर, 32 जनालाई मार्यो यो अपराधी सरकारले।
नमस्ते, म लोकगायक पुष्कल शर्मा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।
नमस्कार सबैजनालाई, मेरो घर रुकुम त्रिवेणी 3 को पवन खड्का हो। म धेरै वर्षदेखि गोवामा बसिराखेको छु हैन। आज गोवाको मिनामारमा हामीले परदेशमा भएर पनि गोवाको मिनामार बिचमा हामीले नेपालमा हिजो अस्ति भएको घटनामाथि यो आतङ्की बेमानी सरकारले हाम्रो स्कुलको बालबच्चाहरूलाई मार्न त मार्यो, अनि पक्रेर भित्र लियो, भित्र लिएर पनि तपाईँको संसद भवन तपाईँको यो संसद भवनभित्र लगेर हामीले सोचेका थियौँ कि भित्र लगेर तपाईँको हुलिया हाला 2 दिनमा आउँछौँ, 2-4 दिनमा आउँछौँ भनेर त त्यो भित्र 32 जनालाई मार्यो सर, 32 जनालाई मार्यो यो अपराधी सरकारले। यो अपराधी सरकारले के कहाँसम्म लुट्या छ, हजार सयौँ सालसम्म लुट्या छ यो अपराधी केपी लगायत शेरबहादुर। देख्नुभयो नि के के हालत भयो त्यो अहिले देख्नुभयो। बच्चा भनेर बच्चालाई मार्यो, बच्चालाई के हालतले मार्यो, तिनीहरूको बालबच्चा पनि होला जो नाइकेका 2-4वटा फुली बढाएर जो ताखी ताखी बच्चालाई मारेको छ, तिनीहरू तिम्रो पनि बच्चा छन्, भोलि त्यस्तै गरी मारिदियो भने कति मन रोला होइन। त्यही भएर म भन्न चाहन्छु यो अपराधी सरकारले हाम्रो जिएनजी हाम्रो साथीभाइ भाइबहिनीहरूले पनि काम त गर्नुभयो, केही थोरै मिस्टेक पनि भइरहेछ। के भएछ भनेपछि काम त नयाँ काम गर्नुभएको छ, ठुलो काम गर्नुभएको छ। केही सार्वजनिक हाम्रा ठुला ठुला बिल्डिङहरू तपाईँको राज्यसभा तपाईँको कोर्टहरू ठुल्ठुला कोर्टहरूलाई ध्वस्त पार्नुभयो, सार्वजनिक सम्पत्तिलाई ध्वस्त नपार्नु थियो, जो गर्नुभयो राम्रो गर्नुभयो। लेकिन अब आउने दिनहरूमाथि हाम्रो जेएनसी पुस्ताले यो काम नगरोस्, सार्वजनिक शक्ति योलाई सार्वजनिक सामानलाई हाम्रो नोक्सान नपुर्याओस्। यिनी अपराधीहरूलाई जो आगो लगायो, प्रचण्डको घर आगो लगायो, केपी ओलीको घर आगो लगायो, यिनीहरूलाई राति राति भाग्न लगायो, यो सही गरेको छ, एकदम सही गरेको छ, यस्तै गर्नु छ। यिनी सार्वजनिक सम्पत्तिमा कसैले पनि हस्तक्षेप गर्नुहुन्न। हाम्रै खुन पसिनाका पैसाले बनाएको यो यति ठुल्ठुला बिल्डिङहरू नोक्सान गर्यो, भोलि हामी त्यहीमाथि हामी सञ्चालन गर्नुपर्छ। म सर्टकटमा के भन्ने कुरा त धेरै छन्, भन्ने कुरा हामी आउने भिडियोमा कुरा राखौँला। म के भन्न चाहन्छु भने चाहिँ आउने दिनहरूमा ती नोक्सान नगरौँ, हामी सबैको साझा सम्पत्ति हो, नोक्सान गर्नुपर्छ। यिनी अपराधी सरकारी अब कोही हेलमेट लगाएर बिचमा कुद्या छ, कोही जम्प मारेर जेएनसीले मारेको छ, यस्तै गरी मार्नुपर्छ यिनी अपराधीलाई। गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ बच्चाहरूले, हामी युवाहरूले राम्रो काम गर्नुभएको छ, नोक्सान पनि भयो। अब आउने दिनहरूमा त्यो नोक्सान नगर्नु होला भन्ने अनुरोध गर्दछु। आज हुन गइरहेको भारतको गोवाको मिनामार बिचमा त्यो हामीहरूले बच्चाहरूको लागि श्रद्धाञ्जली कार्यक्रम राखेका थियौँ। हाम्रो गोवा नेपाली टिभीका संयोजक पुरुण सर अनि प्रीति म्याम लगायतले हाम्रो सम्पूर्ण साथीभाइहरूले साथ दिनुभएको छ परदेशमा भएर पनि। म सबैभन्दा यो बच्चाहरूको लागि श्रद्धाञ्जली अर्पण गर्छु। हस्त, धन्यवाद।